गत जेठ 21 गते मालपोत कार्यालय ताप्लेजुङमा भू अभिलेख सूचना व्यवस्थापन प्रणाली मार्फत अनलाइन सेवा सुरु गरियो, जहाँ न विद्युतको नियमितता छ न इन्टरनेटको नै भरपर्दो व्यवस्था छ। तयारी बिना गरिएको अनलाइन सेवाले कार्यालयमा सेवा लिन आउने सेवाग्राही निराश बन्ने गरेका छन्।
दुई दिनमा सधैँ काम राजीनामा, यस्तो जग्गा राजीनामा गर्दाखेरि चाहिँ 1 घन्टामा 2 घन्टामा हुन्थ्यो हातले लेख्दा। तर अहिले जब कम्प्युटरको सिस्टम आएको छ भने कम्प्युटरको नेट चलेको छ भन्छ, तर नेटले गर्दाखेरि 10 दिनसम्म लागेको यहाँ धेरै साथीहरू सुतेर बसेकोहरू देखेँ र मलाई चाहिँ लाग्यो यो नेटको सिस्टमले सुविधा चाहिँ होइन, जनतालाई दुःख दिएको चाहिँ देखेँ मैले।
हिजोदेखि 8 जना, म 8औं नम्बरमा परेको त्यहाँ राजीनामा पास गर्न अहिलेसम्म त्यो एउटा मिसिल अगाडि बढेको छैन। कम्प्युटरमा पुग्यो, काम हुँदैन। अहिले यो छैन, एकछिनमा नेट चलेन, एकछिनमा यो चलेन, त्यो चलेन, यस्तो हुन्छ। यहाँ हेर्नु, बिचरा बुढा पाका आएर बसिराखेका छन्।
ताप्लेजुङको दुर्गम पापुङ, याम्फुदिन, कालीखोला, ओलाङचुङ गोला लगायतका स्थानबाट आएका सेवाग्राही समयमै काम नहुँदा आक्रोशित हुने गरेको लेखापढी व्यवसायी बताउँछन्।
गाउँलेहरू टाढाबाट आउने, पापुङ जस्तो ठाउँबाट आउने मान्छेहरू, यम्फुदिन जस्तो ठाउँबाट आउने मान्छे, ओलाङचुङ गोलाबाट आउने मान्छेहरू चाहिँ साह्रो मार्का पर्यो हिँडेर आउने मान्छेहरूलाई, किनभने उनीहरू होटेलमा बस्नु पर्यो होइन। अनलाइन सिस्टमले जनतालाई साह्रै मार्का भएको छ।
यता अनलाइन प्रणाली मार्फत सफ्टवेयर सञ्चालन गर्ने दक्ष कर्मचारी र पर्याप्त कम्प्युटर भए पनि विद्युत र इन्टरनेटको समस्याले विगतको तुलनामा न्यून मात्रामा काम भएको कर्मचारीको भनाइ छ।
नेटवर्क अनलाइनमा थिएन, अफलाइनबाट हुन्थ्यो त्यो काम। त्यसमा नेटको आवश्यकता पर्थेन। अब अहिले चाहिँ नेट भएपछि लाइन गएको गर्छ। र अब तपाईँको कस्तो छ भने पहिलेको डाटाहरू भनेको चाहिँ अब धेरै कागजीबाट हुन्थ्यो, सबै कम्प्युटर भएपछि कति कुरा मिस्टेक भयो त्यो सच्याउन टाइम लाग्ने, एकजना मात्रै सच्याउन नमिले दुई तिन फाटवटा सच्याउनु पर्ने हुन्छ, त्यसले गर्दा ढिलो भइरहेको छ।
कार्यालयबाट पहिले दैनिक कम्तीमा पनि 20 जनासम्मको जग्गा पास हुने गरेको भए पनि अहिले दैनिक 2 देखि 3वटा मात्रै जग्गा पास हुने गरेको छ।
यहाँबाट जाहेर भइसकेको, जस्तो डी साहब आउँदा पनि यो समस्यालाई बुझेर जानुभएको हो। उहाँले सोलर प्यानलको लागि पैसा हालिदिने चाहिँ आश्वासन दिएर जानुभएको छ। त्यो भयो भने लगभग 1-1.5 महिनाभित्रमा हाम्रो यो बत्तीको समस्याबाट काम रोकिन्छ जस्तो मलाई लाग्दैन।
अनलाइन प्रणाली लागू गरी सेवाग्राहीलाई समस्यामा पार्नुभन्दा कार्यालयमा विद्युत व्यवस्थापन गर्नुपर्ने सेवाग्राहीको भनाइ छ। बसन्त लिम्बू, ताप्लेजुङ।